महिना महिना दिन, दुई दुई महिना ब्याज बढाउनु त मिलेन, होइन? त्यसरी उहाँहरूले डिफल्ट पार्नुभयो मलाई जानाजान।
भने मेरो बुहारीलाई उठाएर मैले पढ्न दिँदा मम्मी 2 लाख रुपियाँ घटिसक्यो भनी बुहारीले। अनि मैले हेर्नु मेसेज ढ्याङ ढ्याङ आउँछ, रातभरि रोएर बसेको छु म। मैले फोन गर्छु, कहीँ फोन गर्न पनि नम्बर छैन। अनि चेक ल्याएँ, चेक ल्याएर विकास ब्याङ्कलाई लाइन नम्बरमा फोन गर्दाखेरि उठेन फोन। अब ब्याङ्कमा त मान्छे बस्दैन होला सायद। त्यो गरेपछि अनि रातिको 2 बज्यो, 3 बज्यो, त्यहाँ 3 बजेपछि फेरि निकाल्यो, त्यहाँदेखि 4 लाख रुपियाँ निकालिसक्यो सर। अनि 4 लाख निकालेपछि मोबाइल पनि मेसेज आउन नि बन्द भयो, पैसा पनि 4 लाख घट्यो। म त रातभरि रोएर बसेँ सर। हेर मेरो नामको घडेरी बेचेर मैले ब्याङ्कमा जम्मा गरेँ, पैसा पनि छैन सर। म्यानेजरलाई हामीले 5-6 पालि फोन गर्दा उठाउनु भएन उहाँले।
हामीले बेला बेलामा यस्ता घटना सुन्दै अनि देख्दै आएका छौँ। यी घटनाहरू त केवल उदाहरण मात्र हुन्। यसका साथै ब्याङ्कले बिना जानकारी ब्याज बढाउने, loan processing fee, ATM fee बढी लिने, एटिएमबाट क्यास नआउने तर खाताबाट पैसा काट्ने जस्ता अन्य अवस्थाहरू पनि हुन सक्छन्। यस्तो बेला ब्याङ्कले तपाईँको कम्प्लेन अस्वीकार गर्ने तथा कम्प्लेन पाए तापनि जवाफ नदिने वा ग्राहकलाई वास्ता नगर्ने जस्ता समस्याहरू हामीले सुन्दै आएका छौँ। यस्ता समस्या आएमा कहाँ जाने, के गर्ने, कसलाई भन्ने जस्ता दुविधा हामी धेरैलाई हुन सक्छ। हामी मध्ये कतिलाई थाहा नहुन सक्छ कि यस्ता समस्या आएमा हामीले सजिलैसँग आफ्नो गुनासोहरू राख्न पाउँछौँ भनेर। राष्ट्र ब्याङ्कले हाम्रो यस्तै गुनासोहरू सम्बोधन गर्न भनेर एउटा छुट्टै अनलाइन पोर्टलको व्यवस्था गरेको छ, जसमा तपाईँले राष्ट्र ब्याङ्कको नियमनभित्र पर्ने कुनै पनि संस्था विरुद्ध आफ्नो गुनासोहरू राष्ट्र ब्याङ्कको ग्रिभेन्स म्यानेजमेन्ट सिस्टम पोर्टल gunaso.nrb.org.np मार्फत दर्ता गर्न सक्नुहुन्छ। यहाँहरूको जानकारीको लागि बताइदिउँ कि बाफिया एक्ट 2073 को दफा 118 ले ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो ग्राहकलाई पारदर्शी एवं स्वच्छ किसिमले वित्तीय सेवाहरू उपलब्ध गराइरहेका छन् भन्ने कुराको अस्योरेन्स राष्ट्र ब्याङ्कले गर्नुपर्ने भनेर व्यवस्था गरेको छ। हामी यो भिडियोमा एनआरबीको ग्रिभेन्स म्यानेजमेन्ट सिस्टमभित्र के कस्ता कुरा समेटिएको छ, कसको विरुद्धमा उजुरी गर्न मिल्ने, कस्तो खालको कम्प्लेन गर्न मिल्ने, कम्प्लेन कसरी गर्ने, साथै कम्प्लेन दर्तापछि के हुने भनेर चर्चा गर्नेछौँ। सर्वप्रथम कुरा गरौँ एनआरबीको ग्रिभेन्स म्यानेजमेन्ट सिस्टमभित्र के के कुरा समेटिएका छन् भनेर। एनआरबीको ग्रिभेन्स म्यानेजमेन्ट सिस्टमभित्र वित्तीय ग्राहक संरक्षणको उद्देश्य, कार्यविधिको दायरा, यसका मुख्य सिद्धान्त र गुनासो दर्ता गर्ने प्रक्रिया समेटिएका छन्। अब हामी कसको विरुद्धमा कम्प्लेन गर्न मिल्ने भन्ने बारे बुझौँ है त। तपाईँले bank and financial institution, money changer, payment service operator, payment service provider, remittance कम्पनीको बारे उजुरी गर्न सक्नुहुन्छ। त्यस्तै गरी कस्तो खालको कम्प्लेन गर्न मिल्छ त भन्दा यसमा तपाईँले deposit related, loan related, interest rate, service charge, auction and collateral, cheque bounce, black listing, LC, bank guarantee सम्बन्धी गुनासो गर्न सक्नुहुन्छ। त्यसैगरी अकाउन्ट अपरेसन सम्बन्धी, एटिएम सम्बन्धी, debit card, credit card, prepaid card, SMS, internet mobile ब्याङ्किङका साथै अन्य किसिमका वित्तीय गुनासो पनि गर्न सक्नुहुन्छ। अब कुरा गरौँ कम्प्लेन कसरी गर्ने भनेर। सबैभन्दा पहिले एनआरबीको यस गुनासो पोर्टलमा गएर फर्म भर्नुपर्ने हुन्छ। फर्म भर्दा तपाईँको व्यक्तिगत जानकारी, जसको विरुद्ध उजुरी गर्न लाग्नु भएको हो उसको पनि विभिन्न जानकारी दिनुपर्ने हुन्छ। त्यसैगरी गुनासोको आधार, विषय, सम्बन्धित कागजात जस्तै उजुरी प्रमाणित गर्ने कागजातहरू र उजुरीको विवरण पनि दिनुपर्ने हुन्छ। अब अन्त्यमा कम्प्लेन दर्तापछि के हुन्छ बुझौँ है त। हामीले भर्खरै चर्चा गरे अनुसारको उजुरी फर्म भरेर सबमिट गरेपछि तपाईँको गुनासो दर्ता हुन्छ। गुनासो दर्ता भएको जानकारी र दर्ता नम्बर तपाईँले इमेल मार्फत पाउनुहुनेछ। तपाईँले यो इमेल आइडी गुनासो दर्ता फर्म भर्ने बेलामा दिनुपर्ने हुन्छ। साथै तपाईँले गुनासो दर्ता नम्बरबाट गुनासोको स्टेटस पनि थाहा पाउन सक्नुहुनेछ र अन्त्यमा उक्त गुनासोको अन्तिम निर्णय तपाईँले इमेलमा पाउनुहुनेछ। आज हामीले चर्चा गरेको गुनासो सम्बन्धी यो विषय भोलि तपाईँलाई पनि पर्न सक्छ है। यदि यस्तै समस्या परिहाल्यो भने अब हामीले थाहा पाइहाल्यौँ कहाँ जाने अनि के गर्ने भनेर। यस्तै वित्तीय साक्षरता सम्बन्धी अन्य जानकारीमूलक भिडियोका लागि हाम्रो युट्युब च्यानल लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।